हामी
राम्रो भएर आइरहेको
दिवसमा अनि चक्राबाई।
सर, अब यही रोगको निदानका लागि औषधि तपाईँले टिपाइदिनुहोस् उहाँहरूले। पाउनुभयो नि त अलैँची बगानको होइन?
फोटोहरू बेलुका हाल्दिनँ।
अलैँची त हो।
यो त खत्तमै भइसक्यो। यो चाहिँ न तपाईँको खडेरीले हो, हुन त अब 6-7 महिना भइसक्यो पानी नपरेको होइन। कुलो राम्रो स्प्रिङ उलामा चाहिँ माथि टाउकोमा मात्रै हुन्छ, तल हुन्न। त्यसको उकालो हेर्दा
सानो माथिल्लो फेरि छ, तर आज आउँदैन बाबु आउँछ। गर्मी त माथि बिजुलीको पोल यति भेगमा कति
हो, त्यो देखाएर उहाँहरूलाई त्यहाँ गर्नु, सबैजना जानु ल त्यहाँ।
यही खालको रोग त हो, हाम्रो तल भएको रोग पनि यही खालको हो नि त होइन।
पाल्नुहुने आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू,
यता यता दिनु, यहाँ पठाइदिनु।
यहाँहरू सबै प्रति म न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
यो चाहिँ फुल फुल्ने हो नि चाहिँ
क्रिया गर्ने किसानका समस्याहरू के छन् होला?
त्यसमा सरहरू इन्भाइट गरेँ, दुईजना आउनु होला। अनि
अलैँचीको गुणस्तर सुधार र बजारीकरण सम्बन्धी एक दिने
फोटो त तिमीलाई म राम्रो राम्रो पठाइदिउँ ल। नेपाल सरकारको माध्यमबाट चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने केन्द्रका महासचिव। अब अहिले हाम्रो भइरहेको उत्पादन चाहिँ हाम्रो चाहिँ कहाँ गएर खपत हुन्छ? धन्यवाद।
पाल्नुहुने प्राविधिक सर दिलबहादुर श्रेष्ठज्यू।
हाम्रो अलैँची बारी हेरिदिनु भयो, उहाँहरूले रोग पत्ता लगाएर हामीलाई सहयोग गर्नुहुन्छ, हामीलाई अर्धुक नभए पनि केही औषधिहरू कुनै उसमा दिनुहुन्छ र यसरी युज गर्नु भन्नुहुन्छ भन्ने आशामा छु म। अब हाम्रो केही अब यसरी उहाँहरू आइसकेपछि अलिकति हाम्रो अलैँचीमा चाहिँ के वृद्धि हुन्छ, राम्रो हुन्छ, केही उत्पादन बढ्छ भन्ने एउटा आशामा छु म चाहिँ। बगान बगानै खाली भएको छ हेर्नुहोस्, त्यसको गानो कुहिँदैन, गानो भइरहन्छ। अब त्यसबाट आउने टुसा चाहिँ आइरहेको हुन्छ, तर त्यो यति भएपछि चाहिँ मरि नै जान्छ। त्यस्तै भएर पहेँलो हुँदै मर्दै त्यो झाङ मासिने पनि होइन, तर त्यसबाट फल कुनै आम्दानी कुनै पाइँदैन। अहिले उत्पादन त घटेको छ नि, अब थुप्रै घटेको छ नि। अब पहिले 7-8 मन हुने जग्गामा अहिले 1 मन 1.5 मन त्यस्तै भइरहेछ।
मेरो आफ्नै अलैँची बारी यहाँ पहिला चाहिँ यो 9-10 मनको एरिया हो, अब यो वर्ष 3 मन फल्यो, अब अहिले यतिको छ। अब यो अर्को वर्ष चाहिँ यस्तै खडेरी जाने हो भने अब अझै यो चाहिँ घट्दो क्रममा छ। र यो चाहिँ समग्रमा जिल्लाको अध्यक्ष भएको हिसाबले मेरो अध्ययनले चाहिँ समग्रमा अब यो वर्ष टोटलमा चाहिँ लगभग लगभग 30% जति पनि उत्पादन चाहिँ छैन। र अब यसको लागि चाहिँ अब राज्यले पनि उचित ध्यान नदिएको हो कि अब पहिला पहिला चाहिँ वडा वडामा चाहिँ जेटिए हुन्थे, प्राविधिकहरू हुन्थे, केही नभए पनि उहाँको केही सल्लाह हुन्थ्यो, सुझाव हुन्थ्यो, त्यो अनुसारले हामीले गरिन्थ्यो। तर अहिले चाहिँ अब त्यो पनि व्यवस्थापन नभएकोले अब किसान चाहिँ एकदमै मार्कामा छन् र यो एकदम समस्या छ।
पछिल्लो चरणमा अलैँचीको उत्पादन एकदमै ह्रास भएर गइरहेको छ। त्यसमा मुख्य दुईटा कारण, एउटा जलवायु परिवर्तन, एउटा रोगका कारण। र अहिलेको परिस्थितिमा अब यो उत्पादन घटिरहने र यही हिसाब रहने हो भने यो अलैँची नै पूर्ण रूपमा नाश हुने हो कि भन्ने पनि एउटा चिन्ताको विषय छ। त्यसैले गर्दा अहिले हामीले चाहिँ प्रत्यक्ष जहाँ अलैँची उत्पादन हुन्छ र अलैँची उत्पादन हुने ठाउँका किसानहरू सहितको र जहाँ बगानमा कस्तो खालको रोग लागेको छ भन्ने विषयमा चाहिँ हामीले अलैँची विकास केन्द्रको प्राविधिक पनि हामीले ल्याएका छौँ सँगै, र रोगको विषयमा पनि हामीले देखाएर त्यहाँ किसानहरूसँग अन्तर्क्रिया छलफल गर्ने र आगामी दिनमा चाहिँ त्यसको निराकरण गरेर अलैँचीको उत्पादनलाई चाहिँ बढाएर लिएर जाने मुख्य हाम्रो उद्देश्य हो।
प्राविधिकलाई नै यसपालि चाहिँ लिएर जाउँ र बगान बगानमा किसानका मागहरूलाई सम्बोधन गर्ने प्रयत्न गरौँ भनेर हामीले प्रत्येक किसानहरूको घर घरमा बगान बगानमा पुर्याउने कोसिस गर्दैछौँ। कोशी प्रदेशका पहाडी अलैँची उत्पादन हुने सबै जिल्लामा अनुगमन गर्दैछौँ।
र विशेष गरी यो जुन हामीले यो स्थलगत अनुगमन गरेका छौँ यो टेम्के भन्ने ठाउँमा, यसमा चाहिँ यो डढुवाको, अब यसमा डढुवामा पनि के छ भने हामीले डढुवाले केले गर्दा हुन्छ त्यो चाहिँ पहिचान गर्नुपर्छ। जस्तै अब डढुवामा पनि ढुसीले छुट्टै हुन्छ, ब्याक्टेरियाले छुट्टै हुन्छ र यहाँ धेरै जसो ठाउँमा चाहिँ मैले ब्याक्टेरियाले गर्दा अहिलेको यो जुन मौसममा ब्याक्टेरियाको प्रकोप पनि धेरै छ र एकदम उपयुक्त वातावरण फैलिने यो टाइममा चाहिँ एकदम बढी फैलिने भएको हुनाले हामीले सुरुमा चाहिँ यो केले गर्दा हो, यसको जीवाणु के हो त्यो पहिचान गर्नुपर्छ र त्यसपछि चाहिँ व्यवस्थापनको पक्षहरू हामीले अवलम्बन गर्नुपर्छ। टेक्निकल पाटोमा यो प्राविधिक हिसाबले काम गरिरहेको छौँ। जस्तै अब ठाउँ ठाउँमा गएर बाल उपचार शिविर भयो, स्थलगत तालिम भयो, अथवा किसानहरूले समस्या केही हामीलाई जानकारी गराउनु भयो भने हामी स्थलगतमै आएर उहाँको समस्या पहिचान गरेर त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो हिसाबले चाहिँ हामी काम गरिरहेको छौँ।
अलैँचीमा देखा पर्ने समस्या भनेको जस्तै फङ्गस लाग्दाखेरि देखिने भनेको जस्तै माथिबाट पात सुक्दै जाने जुन डडुवा भनिन्छ र अर्को कुरो गानो कुहिने हुन्छ। र मेन त अलैँची बगानमा चाहिँ गानो कुहिने सुरु भयो भने गानोबाट त्यो जराहरू पनि कुहिँदै जान्छ र जरा कुहिसके पश्चात बिरुवाले खाद्य तत्त्व लिन पाउँदैन र पानी पनि माथि सप्लाई गर्न पाउँदैन र बिरुवा आफै चाहिँ पात बिरुवा सुक्दै जान्छ र बिरुवाको अब बिरुवा बढ्ने हुन्न, त्यसले गर्दा उत्पादनमा ह्रास आउँछ र बगान सबै एकै वर्षमा डढेर गएको जस्तो पनि देखिन्छ यो।